एक कुइन्टल सुन चाहिँ जुन जफत भयो, हरायो त्यो सुन चाहिँ त्यत्तिकै होइन, कहाँ गयो कसो गऱ्यो भन्ने कुरा केही पत्तो पत्तै भएन। सायद यो पैसा पनि त्यस्तै नै होला होइन। तो जो सोना खा गया उसी का नाम पे आ रहा है ये चीज़ भी
और जनता के नाम पर वो भी चला जाएगा।
चला जाएगा, सब खत्म। चाइनिज बेलौती है यो चाहिँ, चाइनिज बेलौती यति सानो रुखमा चाहिँ कति मजाले फलेको छ। नेपालमा मैले पनि लगाएको थिएँ तर अहिलेसम्म फल दिएको छैन हौ। यिनीहरूले पनि ठाउँ चिन्छ कि अब तेरो मेरो भन्ने कुरा भएन क्या त्यसमा चाहिँ है। अब किनकि अब त्यो ठाउँमा बसिसकेपछि त्यति एरिया चाहिँ आफ्नो बस, अरू चाहिँ अब न तेरो न मेरो भन्ने कुरा भएन होइन। फेरि पनि welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज मैले तपाईँहरूलाई यो गाउँमा लिएर आएको छु, जुन गाउँ अलिकति ठुलो भए पनि होइन, बस्ती चाहिँ एकदम राम्रोसँग बसेको ठाउँ छ यो चाहिँ, धेरै राम्रो छ यो चाहिँ। यो जस्ट अगाडि चाहिँ हाइवे छ भने यसको भित्र चाहिँ यो गाउँहरू छ। अलिकति ठुलो छ गाउँ चाहिँ, यो साइड र तल्लो साइड गरेर अलिकति ठुलो साइड छ, तर चाहिँ काट्नुपर्ने आज चाहिँ गाउँमा हुन्छ। खास त्यति गाह्रो त छैन होइन, गऱ्यौँ भने लगभग 3 घन्टाभित्रै सकिन्छ काम चाहिँ। त्यस्तो अप्ठ्यारो खाले काम त छैन। अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। भर्खर भर्खर ओर्लेको साथीभाइहरू चाहिँ यहाँ चाहिँ यसो एकजनाको चाहिँ भर्खर भर्खर सेलेरी पेपर आएको हुनाले चाहिँ त्यसको बारेमा चाहिँ कुराकानी गर्दै रहेछन् होइन। किनकि उसको त्यो सेलेरी आउनु भनेको धेरै राम्रो कुरा हो, यहाँको मलाई हो होइन। छुट्टी यिनीहरूको हुन्छ नै होइन, महिनामा केही नभए पनि 3-4वटा छुट्टी हुन्छ नै। अब हामी त अजनबी भइहाल्यो होइन, हामी त त्यति छुट्टी गर्न मिल्दैन, बडा मुस्किलले गरे पनि एउटा छुट्टी गरिन्छ, त्यही हो। त्यही पनि हाम्रो चाहिँ अब यिनीहरूकोसँग कम्पेयर गरेर मिल्दैन, तर यिनीहरूको चाहिँ अब बेसिक चाहिँ सेम सेम हाम्रो र यिनीहरूको सेम भए पनि यिनीहरूलाई चाहिँ अलिकति केही प्राथमिकता दिने हुनाले चाहिँ यिनीहरूको चाहिँ अलिकति राम्रै आउने गर्दछ। अब हामी त परदेशी परिहाल्यो होइन। र मैले के भन्न खोजिरहेको भन्दाखेरि चाहिँ हिजो मात्रै जुन त्यो 25 करोड डलर भेटिएको छ होइन, दुईवटा मुद्रा, दुईवटा कन्ट्रीको मुद्रा चाहिँ जुन भेटिएको छ ट्रकमा, यो चाहिँ खास के को लागि नेपालदेखि चाहिँ चाइना लिएर जाँदै हो होइन, कुन तरिकाले समातिएको यसको खुलास त अझै पनि नभएको होइन। अब यो पनि सायद मलाई जहाँसम्म लाग्छ त्यस्तै नै त हुने होला, जुन सुन जफत भयो होइन, सायद त्यस्तै नै हुन्छ होला। ओके ओके बाई बाई गयो दुईजना साथीहरू काट्नु चाहिँ माथिल्लो साइडमा, त्यो काटेर आएर चाहिँ यहाँ काट्ने भनेको छ। जस्तै तपाईँको जुन एक कुइन्टल सुन चाहिँ जुन जफत भयो, हरायो त्यो सुन चाहिँ त्यत्तिकै होइन, कहाँ गयो कसो गऱ्यो भन्ने कुरा केही पत्तो पत्तै भएन। सायद यो पैसा पनि त्यस्तै नै होला होइन। यत्रो पैसा भनेको त नेपालमा कसैले पनि सुनेको थिएनन् होला, त्यो पनि ब्याङ्क कतै कुनै ठाउँमा होइन। यसरी भए त ल ठिकै हुन्थ्यो होइन, किनकि अब कसैले कुनै बचत तरिकाले चाहिँ राखेको, कुनै उसको तरिकाले चाहिँ राखेको भन्ने कुरा हुन्थ्यो होइन। यहाँ त सिधै ट्रकमा लोड गरेर चाहिँ यसरी लिएर गएको। मैले त विश्वास पनि गरेको थिएन है, त्यो फोटोहरू त्यो हेर्दाखेरि चाहिँ एआईदेखि बनाएको कि जस्तो लागिरहेको थियो मलाई चाहिँ, तर रियली रहेछ यो कुरा चाहिँ। अब धेरै न्युजबाट आइसकेपछि हामीले पनि विश्वास गर्नै पऱ्यो होइन। ठुल्ठुला न्युजहरूले चाहिँ अब यसको लागि चाहिँ कुरा राखिसकेपछि विश्वास गर्नै पऱ्यो। तर यही हो कि यसरी चाहिँ नेपालमा तस्करी हुँदै गयो भने भोलि गएर नेपाल चाहिँ कस्तो ठाउँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा तस्करी गर्ने चाहिँ मूल ठाउँ बन्छ है। किनकि चाइनादेखि पनि नेपालबाट चाहिँ केही कारोबार गर्न मिल्यो, अनि नेपालदेखि नि इन्डिया, यसरी चाहिँ तस्करी गर्न मिल्ने चाहिँ एउटा माध्यम बन्छ, त्यही भन्न चाहन्छु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, अहिले चाहिँ मैले गाउँहरूको बारेमा के कस्तो हुन्छ म त्यस्तै नै देखाउने कोसिस गर्दछु। अहिले चाहिँ अब काम सुरु गर्नुपर्ने हुन्छ, साथीहरूले वेट गरिरहेको छन् होइन। अब एकछिनपछि अब हाम्रो काम सुरु हुन्छ। अब तलतिर गाउँ काटेर चाहिँ माथितिर काट्नुपर्ने हुन्छ। आज चाहिँ छिटै हुन्छ आज काम। शीतल पनि छ, मौसम चाहिँ शीतल शीतल छ। अब हिजो चाहिँ घाम लाग्थ्यो, आज अलिक शीतल छ। अब अहिले एकछिनमा घाम लाग्छ के गर्छ त्यो थाहा छैन होइन। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले गाउँघरको विषयमा चाहिँ के हुन्छ सो गर्न चाहन्छु। सेलेरी पेपर आयो अरे साथीको,
ए ड्युटी लागि दुवारी
सेलेरी पेपर आयो।
Sunday, all Sunday.
आज तो
You Sunday भेजा कमाउला तो नेपाल कमाउला।
मोज ओके ओके।
कितना आयल बा?
ओभरटाइम बाकी ना 1784 40।
2200।
अरे 270 का चीज का हो पब्लिक का 2 घंटा का दिया हो ना, पब्लिक ज्यादा मिल रहा हो।
साला हमने के एक संडे का 3000 हेरे हो। एको संडे ना चले तो 2000 रुपया। 2200 आया। 2800।
हाँ ब्लैक मैन कुछ बोलना है, कुछ बोलो। अभी मैं वीडियो स्टार्ट नहीं किया हूँ, खाली ऐसे सिगरेट खींचोगे? हाँ
देखो गाड़ी वाला जाएगा उधर से,
नेपाल में 25 करोड़ मिला है, उसमें से कुछ चाहिए?
किसको मिला है?
अरे अमेरिकी और वो हाँ गाड़ी ट्रक में वो चाइना लेते हुए जा रहा था, पता नहीं किधर जा रहा था।
आ रहे हो गाड़ी वाला में
चाहिए उसमें से कुछ?
तो क्या हम लोग को मिलेगा उसमें से? साला 25 करोड़ जानता भी नहीं है, 3 करोड़ जानता है। 3 करोड़ का हिस्सा लगा होता कितना होगा साला, ऐसे में पूरा नेपाल धनिक हो जाएगा।
हाँ, अब क्या करेगा वो डॉलर का पता नहीं,
क्या बात, वो डॉलर को पता करते करते वो चला जाएगा, वो सोना का जैसा हो जाएगा।
चला जाएगा। जैसे वो कितना किलो सोना
1 कुंटल सोना है खत्म, ऐसा ही हो गया, ये भी हो जाएगा।
खत्म हो गया। वो जो सोना खा गया उसी का नाम पे आ रहा है ये चीज़ भी,
और जनता के नाम पर वो भी चला जाएगा।
चला जाएगा, सब खत्म। साथीहरू त्यहाँ चाहिँ सेलेरी पेपर हेर्दै उसको चाहिँ दुईवटा पब्लिकको पनि राम्रो पैसा हालिदिएको रहेछ है। मोटामोटी 2500 रुपियाँ ठिकै हो त्यो चाहिँ है। अब हाम्रो 2500 आउँदैन, के गर्ने,
हामीले 2000 आयो भने ठिक छ,
2000 2200 2200 त्यति आयो भने ठिक छ है, होइन?
ड्युटी गऱ्यो भने त्यति नै नि। अरे 24 दिन गऱ्यो, 26 दिन
26 पनि कहाँ गर्छ, पुरै गर्दैन नि।
फेरि तै पनि 26 2500 2600 सेलेरी आउँछ।
ल साथी हो, यहाँसम्म काटियो होइन। आज मौसम एकदम शीतल छ है, एकदम आरामले आज चाहिँ काम गरेको फिलिङ भएको छैन होइन। अहिले भर्खर एक साइड मैले काटेँ भने दुईजना साथीहरूले दुई साइड गएर काटेर गएको छन्, पछाडि छन् तिनीहरू चाहिँ। अब तेलसेल भर्ने, एकछिन आराम गर्ने भन्ने कुरा हुन्छ होइन। अहिले भर्खर तेलसेल भरियो होइन, आराम छ। जस एकदम मजाले चाहिँ काम भइरहेको छ। साथीहरू उता चाहिँ रमाइलो आराम गर्दैछन् भने तेलसेल भर्ने होइन। यो चाहिँ तपाईँहरूको हरेक गल्लीहरूमा चाहिँ लगाउने गर्दछ। यो चाहिँ एउटा चाहिँ लोकेसन, एरियाको लोकेसन भनेर चाहिँ लगाउने गर्दछ। हाम्रो नेपालतिर पनि आजकल प्रायः ठाउँ ठाउँमा चाहिँ यो मैले लगाएको देखेको छु है। तर यो चाहिँ हाम्रो नेपालतिर चाहिँ अरू किसिमले लगाउँछ होइन। तर मैले चाहिँ यहाँ चाहिँ देखेको चाहिँ जुन आफ्नो पोस्टल कोड छ त्यो चाहिँ राखेकै हुन्छ होइन, त्यो एरियाको पोस्टल कोड होइन। अनि त्यसपछि अनि नाम, त्यो ठाउँको नाम, त्यसरी चाहिँ मैले राखेको देख्ने गरेको छु। जस गाउँ चाहिँ अलिकति छित्रेको भए पनि एकदम राम्रो गाउँ छ यो चाहिँ। यता चाहिँ तपाईँहरूको यो चाहिँ तपाईँको भन्नुहुन्छ भने यो सिङ्गल बस्ती हो। यहाँ चाहिँ सिङ्गल पनि किनेर यहाँ चाहिँ भाडामै भए पनि बस्न पाइन्छ है। यो चाहिँ सिङ्गल हो, सिङ्गल पनि खुब राम्रो घरहरू हुन्छन् यहाँ चाहिँ। तर यहाँ चाहिँ त्यही हो, सरकारले चाहिँ प्रायः जसो ठाउँ एरिया छुट्याइदिएर चाहिँ होइन, जस्तै यो घरहरू चाहिँ एउटै तरिकाको बनाएर चाहिँ त्यसमा चाहिँ भाडामा राख्ने गर्दछन्। त्यो चाहिँ राम्रो व्यवस्था हो त्यो चाहिँ। अब तेरो मेरो भन्ने कुरा भएन क्या त्यसमा चाहिँ है। अब किनकि अब त्यो ठाउँमा बसिसकेपछि त्यति एरिया चाहिँ आफ्नो बस, अरू चाहिँ अब न तेरो न मेरो भन्ने कुरा भएन होइन। अनि सरकारको सबै हातमा भइसकेपछि यो नाला, बिजुली, पानी यो सबै चाहिँ सरकारले नै हेर्ने गर्दछ। यो चाहिँ यस एकदम ठिक छ। साथीहरूले काम सुरु गरिसकेका छन्। आज खै पनि तिनीहरू साथीहरू चाहिँ एकदम अप्ठ्यारो पनि मानिरहन्, किनकि बसले चाहिँ अलिकति कटिङमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। केपिआई भने जस्तै हाम्रो चाहिँ नेपालको चाहिँ नगरपालिका भने जस्तै यहाँको चाहिँ केपिआई भन्छ है, केपिआई प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अलि राम्रोसँग काट्नुपर्ने भन्ने भएकोले गर्दा अलि बिस्तारै पनि काटिएछ। तर आज चाहिँ मौसम एकदम ठिक छ है। तर के गर्ने अब कुनै एरिया चाहिँ यति ठुलो हुन्छन् होइन, काट्न पनि समस्या हुन्छ, नभाइकन सक्दै सकिन्न कि त्यो एरिया काट्नलाई। त्यसैले गर्दाखेरि अलिकति समस्या त्यसमा पनि हुन्छ। आज चाहिँ जो शीतलले गर्दाखेरि चाहिँ त्यस्तो काटे जस्तो फिलिङ भएको छैन, आरामले काटिएछ। यस्तै छ। हिजो घाम लागेको थियो भने आज चाहिँ शीतल छ मौसम चाहिँ। अब यो चाहिँ तपाईँको चाहिँ सानो लोरी, अब यसमा चाहिँ तपाईँको थुप्रेको सामानहरू भनौँ न, त्यसलाई चाहिँ उठाउने गर्दछ यो लोरीमा चाहिँ। गाउँ गाउँबाट यसरी चाहिँ उठाउने गर्दछ भने अर्को चाहिँ साम्पा लोरी भन्नेमा चाहिँ त्यसमा चाहिँ त्यही अनुसारको उठाउँछ है। यो हाम्रै कम्पनी गाडीहरू हो। यिनीहरूको डिपार्ट अलग हुन्छ भने हाम्रो डिपार्ट अलग हो। तपाईँको 3-4वटा डिपार्ट हुन्छ, त्यसमा अलग अलग हुन्छ। हामी चाहिँ यो घाँसहरू काट्नेमा चाहिँ परियो, हामी चाहिँ हाम्रो डिपार्ट चाहिँ यो हो। हामीले चाहिँ यसरी घाँस काटिन्छ। र गाउँघर त अब यस्तै नै छ, तपाईँले देखिहाल्नुभयो होइन। अरू विशेषता के छ म तपाईँहरूलाई फेरि लिएर आउनेछु। अहिले म ठ्याक्कै जस्ट चोकमा उभिएर चाहिँ यो भिडियो बनाइरहेको छु। गाउँ चाहिँ चारैतिर मिलेको गाउँ छ। अरू चाहिँ तपाईँलाई फेरि केही नयाँ नौलो भेटायो भने देखाउने कोसिस गरेँ। यो गाउँ भनेको यस्तै नै हुन्छ यहाँ चाहिँ होइन। के लागेको छ यहाँनिर, यसरी चोक चोक भएको होइन, खुब मजाको हुन्छ क्या यहाँ चाहिँ। एउटा चोक यता भयो, एउटा चोक चाहिँ अब यो जस्ट देख्नुहुन्छ होइन, यो चोक भयो। जस गाउँ चाहिँ खुब मिलेको हुन्छ है। तपाईँले यहाँ देख्नुहुन्छ भने यो चाहिँ चिया बनाएर चाहिँ खाने पत्ता है। अनि यो देख्नुहुन्छ भने यो चाहिँ तपाईँहरूले गेस गर्नु है यो चाहिँ के हो, म तपाईँहरूलाई पछि भन्छु है। यहाँ चाहिँ एन्डिङ एरिया छ, यहाँबाट चाहिँ एउटा चोकबाट अर्को चोकमा लास्ट एरिया। नरिवलको रुख काटेर यसरी नरिवल देखिएको छ। जस बाटोको छेउछेउमा चाहिँ यसरी फलफुल पनि लगाउँछन् यिनीहरूले चाहिँ। यो कलमी गरेको होइन, राम्रो हुन्छ कलमी गरेको पनि। सानो रुखमा चाहिँ मजाले फल दिन्छ। त्यसैले कलमी चाहिँ नेपालमा पनि अहिले बेसरी नै लगाउने गर्दछन् मान्छेहरूले। हेर्दा पनि राम्रो देखिने भयो होइन, सानो रुखमा मजाले फल्ने होइन। कोइली हो कि काग हो, यहाँ त काग सराबरी हुन्छ। आँप भन्नुहुन्छ नि यसरी फलेछ है। आँपको सिजन त होइन, त्यही पनि आँप चाहिँ ठ्याक्कै 6-6 महिनामा उ गर्ने हुन्छ। यो चाहिँ बासमती फुल बल्ल फल्न लाग्छ। यो चाहिँ भोलि पर्सिमा चाहिँ सेतै फुल्छ। ल यहाँ ढुकुर पालेर यस्तो छ, मान्छेहरूले ढुकुर पाल्न लाग्यो। ल हेर्नु, यो चाहिँ चाइनिज बेलौती है। यो चाहिँ चाइनिज बेलौती यति सानो रुखमा चाहिँ कति मजाले फलेको छ। नेपालमा मैले पनि लगाएको थिएँ, तर अहिलेसम्म फल दिएको छैन हौ। यिनीहरूले पनि ठाउँ चिन्छ क्या हो, ठाउँ चिनेरै नफल्ने हो कि खै के हो। साथीहरू काम सकेर आराम गर्दै म चाहिँ भर्खर आउँदैछु। हेर्नुहुन्छ भने गाउँ चाहिँ यहाँदेखि इन्ट्री हुने गाउँ हो यो। ठ्याक्कै इन्ट्री भइसकेपछि मजाको गाउँ छ यो चाहिँ, भित्री गाउँ चाहिँ एकदम सुन्दरता गाउँ। साथीहरू आराम गरिरहेका छन्। ओ वीरेन्द्र, खाना नै खाएगा? खाएगा, पानी ल्याऊ जल्दी। यसरी मिसिन सिसिन धोएर लग्यो भने चाहिँ मेकानिकले चाहिँ सेबास भन्छ। अब के गर्ने, अब काम गर्न आइसकेपछि अब मिसिनलाई त सफा गरेर लानै पर्यो। सेबासी पाइन्छ है मिसिन धोएर लगिसकेपछि। जोगेन्द्र भाइ, जोगेन्द्र भाइ खाना नै खाएगा?
कहि दिए ऐसा मैंने मारे लफड़ा खत्म हो गइल लफड़ा खाना ऊपर
खाना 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 हिँड हौ।
आखिर में उहे भइल।
ल ल ल ल ल ल साथी हो, आजको पनि काम सक्यो होइन। यस्तै भयो आज काम चाहिँ।
जस ठिकै ठिकै भयो, किनकि शीतलले गर्दाखेरि त्यति भार परेन होइन। शीतल भयो भने काम गर्नमा त्यति अप्ठ्यारो हुँदैन होइन, त्यही भन्न चाहन्छु म त। किनकि परदेशमा जति पनि आउटडोर काम गर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ यसको विषयमा चाहिँ होइन। घाम पर्दा कस्तो काम हुन्छ र शीतल लाग्दा कस्तो हुन्छ भन्ने कुरा त्यसरी थाहा हुन्छ। अनि जुन त्यो 25 करोडको विषयमा चाहिँ कुरा निस्क्यो, अब त्यो त निश्चय पनि नेपालले चाहिँ अब केही गर्नुला भनेर त्यो त गर्दैन, त्यो त अब ब्याङ्कमै जम्मा हुन्छ। तर त्यो पैसाको चाहिँ सदुपयोग राम्रो हुन पाएको भए नेपालको केही नभए पनि आधा पर्सेन्ट चाहिँ ऋण चाहिँ कम हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। अब हुन त हामी जस्तो आम जनताले चाहिँ अब भनेर हुँदैन होइन यो कुरा चाहिँ। त्यही पनि एउटा मेरो मनमा लागेको विचार चाहिँ मैले राखेको। त्यत्रो पैसा अब त्यो कुनै
ना त बात करे त।
पनि यो उस तरिकाले चाहिँ पाउनु भनेको चाहिँ नेपालको लागि चाहिँ एउटा राम्रो चिज हो होइन। तर यो धन्दा गर्नेलाई चाहिँ समात्नुपर्छ है, यो कारोबार गर्नेलाई चाहिँ समात्नुपर्छ, किनकि यो भनेको दुई नम्बरी चिज हो। अनि प्लस यो सुनको जस्तै यसलाई चाहिँ त्यसरी हामीले मान्नुपर्छ। तर सुन जसरी जपत भयो नि, सुन जसरी जपत भयो त्यसरी नै यसलाई पनि जपत हुन दिनु हुँदैन। यसलाई चाहिँ सही ठाउँमा सही तरिकाले चाहिँ सदुपयोग गर्नुपर्छ है, यही भन्न चाहन्छु म चाहिँ। अनि कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले मेरो यो च्यानललाई यहाँसम्म भिजिट गर्नुभयो भने होइन, अवश्य पनि सब्सक्राइब गरेर चाहिँ जानु होला। नयाँ च्यानल हो, यही भन्न चाहन्छु। किनकि अब तपाईँहरूको सपोर्टको एकदमै आवश्यक छ मलाई चाहिँ। यही भन्दै आगामी दिनमा फेरि पनि कुनै नयाँ ठाउँ नयाँ गाउँ लिएर अवश्य नै आउनेछु। यही भन्दै आजको भ्लग यही बन्द गर्न चाहे। आगामी दिनमा भेटौँला। हस् त, बाई।